सो यो स्पेस चाहिँ अब हामी खाली गर्दैछौँ। Everything gonna be change. यति एरिया चाहिँ फर एक्वेरियम। चारवटा पाँचवटा बक्स जति अट्छ। ऊ त्यहाँको चाहिँ मैले अहिले यतातिर राखेको छु है। यो ट्याङ्क चाहिँ अब म मेरो कोठामा लिएर जाँदैछु। श्रिम्पको ट्याङ्क अनि यता छ गोल्डफिसको ट्याङ्क। पानी पनि सबै ड्रेन भइसक्यो। ट्याङ्कमा राख्छु म कौसीमा। So let's go. So what is going on guys, welcome back to another video. अनि आजको यो भिडियो चाहिँ कन्टिन्युएसन अफ मेरो पुरानो भिडियोज हो। एउटा स्ट्रिमको भिडियोमा चाहिँ मैले लास्टमा कौसीमा चाहिँ म फिस फार्मिङ गर्छु भनेर चाहिँ भनेको थिएँ है, like guppy fish mainly. So यो भिडियो हो। अनि यो भिडियो चाहिँ गएर हेर्नु होला, तिन चारवटा भिडियो पछाडि छ। मेरो प्लान चाहिँ म यतातिर पनि एउटा बनाउँछु जस्तो लागिरहेछ है। त्यो फर्मको बक्स यसरी यहाँ रेक्ट्याङ्गुलर साइजमा हाल्छु अनि यता पनि कुनै गफी हाल्छु, किनभने यो आउटडोरमा चाहिँ झनै राम्रो हुन्छ कि। सो आज चाहिँ त्यही भिडियोको चाहिँ कन्टिन्युएसन हो होइन। त्यो भिडियोमा भने जस्तै आज चाहिँ हामी फिस फार्मिङको लागि स्पेसेसहरू मिलाउन लागेको छौँ। त्यसको लागि चाहिँ हामी जानुपर्ने हुन्छ कौसीमा। अनि कौसीमा चाहिँ अहिले मेरो ममले वर्क पनि सुरु गर्नु भइसकेको रहेछ। के के गमलाहरू निकालिसक्नु भएको रहेछ। सो अहिले चाहिँ हामी त्यहीँ जाँदैछौँ। So let's go. किराहरू। सो यो स्पेस चाहिँ अब हामी खाली गर्दैछौँ यहाँतिर। सो सुरु भइसक्यो काम यहाँको यो खाली गरेर यतातिर माछाको फोइल। सो हालत चाहिँ अहिले यस्तो छ। यहाँनिर त लामखुट्टेको बच्चाहरू पनि छ त, कति धेरै रहेछ। कौसी पुरै तहस नहस भइसक्यो अहिले यता। अनि केही गरी सक्सेस भयो भने चाहिँ यतातिर फुल हालिदिन्छु म यो पुरै। Everything gonna be change. So let's see. माटोहरू नै हटाउँ न। ल, यो एरिया क्लिन हुनेवाला छ। यहाँतिर काग चाहिँ धेरै आउँछ अनि एभ्री टाइम यो प्लान्ट्सहरू पनि निकालिरहेको हुन्छ कि यहाँबाट। सो I doubt होइन, यहाँ चाहिँ अब सक्सेसफुल्ली मैले राख्नु मिल्छ कि मिल्दैन भनेर। यहाँतिर यो प्लान्ट्सहरू पनि सब निकालिरहेको हुन्छ। ऊ आयो आयो, बाई बाई। यो ठाउँ चाहिँ अलिकति पुग्दैन जस्तो लागिरहेछ मलाई होइन। यहाँको यो यसको यहाँदेखि यहाँसम्म मेबी 18 इन्च होला, तर योभन्दा बढी छ जस्तो लाग्यो त्यो। यति एरिया चाहिँ फर एक्वेरियम। तहस नहस भयो कौसी। सो यहाँतिर ड्रागन फ्रुट प्लान्ट पनि छ। अनि मेबी यो ठाउँ चाहिँ अलिकति पुग्दैन जस्तो लाग्यो मलाई, अलिकति यता सार्दिनुपर्छ जस्तो लाग्यो। कसरी सार्ने? सार्नै मिल्दैन है, सार्नै मिल्दैन। फेरि यो ढुङ्गाहरू सबै यसमै हालिदिँदा नि हुन्छ होला अहिलेको लागि। हालिदिउँ है। Let it go. I don't think अर्कै एरिया पनि रहेछ। राइट, सो पानी चाहिँ पऱ्यो है अहिले चाहिँ। सो हाम्रो स्पेस चाहिँ अलिकति ओपन भएको छ अहिले। स्पेसमा चाहिँ पानी पनि लाग्दैन, पानी परे पनि। यहाँ पानी परिरहेको छ अहिले, तर यहाँ अब पानी पर्दैन, लाग्दैन, किनभने यो छ, यसले छेक्छ। यता अहिले मम्मीले यता सफा गरिदिनु भइरहेछ। एकदमै फुल पानी पऱ्यो यार। वाट, खै खै खै, रेनोभेसन चलिरहेको छ हाम्रो यता अहिले। यिनीहरू हटाउनुपर्छ होला। यो कति छ यार, तर यसमा let's see अब अट्छ कि अट्दैन हेर्नै पर्छ।
A few moments later.
So after rain we are back. यो कागहरू यार, सो यहाँ चाहिँ धेरै नै कागहरू आइरहेको हुन्छ है। यो सफा नै गरेको बेला चाहिँ यो पनि म उ त्यहाँ हालिदिन्छु, सो that मसँग अलिकति मोर स्पेस हुन्छ यतातिर। अहिले यस्तो छ, सो यो पनि अब उता हालिदिनुपर्छ। यो त यतै राख्दा नि हुन्छ। चलो भाइ, अब चाहिँ I guess अलिकति धेरै नै स्पेस भयो यहाँसम्म है। यो सबै क्लियर भइसक्यो। अब यहाँ चाहिँ जस मेरो आइडिया चाहिँ अब यतिमा फिस फार्मिङ गरिदिने हो। सो यहाँबाट त अब कतिवटा अट्छ त यता, यहाँ एउटा बक्स, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा बक्स जति अट्छ। अनि कौसी हेर्नु यहाँ यस्तो पुरा लथरङ्ग भइसक्यो। सो यहाँको अलि सफाइ गरिरहेको छु म यतातिर। यो एकदमै फोहोर रहेछ, यो अलि ठुलै गरौँ न। Wow, yes.
A few moments later.
Welcome back. अनि अहिले चाहिँ यहाँ पुरै चेन्ज भइसक्यो कौसी। हेर्नु, यहाँ नराखिकन यतातिर हालेको थियौँ है। अनि the place is like this. अहिले पुरै क्लियर भएको छ। अघि बिहान चाहिँ पुरै पानी परिरहेको थियो, अनि अहिले चाहिँ दिउँसो घाम चाहिँ लागेको थियो, तर अहिले फेरि पानी चाहिँ पर्न लाग्यो जस्तो। यहाँ चाहिँ कालो बादल आइसक्यो।
सो स्पेस चाहिँ यस्तो भएको छ है। This is the space. अनि यहाँ चाहिँ एकदमै फुल स्पेस छ। धेरै नै बट्टाको एक्वेरियम जस्तो राख्न मिल्छ हामीले। खासमा चाहिँ त्यो स्टाइरोफर्मको बट्टा हो। अनि ऊ त्यहाँको चाहिँ मैले अहिले यतातिर राखेको छु है। What is this? So भन्ने बित्तिकै चाहिँ अहिले पानी पर्न थालिसकेको छ है। यसलाई चाहिँ यसरी नै राख्छु होइन। अनि मेबी अब भोलि पर्सि फेरि एकचोटि हेर्न आउँछु यतातिर कस्तो हुन्छ भनेर। So see you the next day.
The next day.
So guys, welcome to another day. Another surprisesहरू पनि छ मसँग। यो जुन ट्याङ्क थियो नि ठुलो, सो यो ट्याङ्क चाहिँ अब म मेरो कोठामा लिएर जाँदैछु तलतिर होइन। सो यतातिर चाहिँ अब म यहाँ इम्टी नै गर्न लागेको छु। अनि यसमा भएको फिस जुन चाहिँ ड्रागन नाइट भन्ने फिस छ त्यो चाहिँ म कौसीमा लगेर हाल्छु। त्यसपछि यो एक्वेरियममा चाहिँ मेबी म यसमा गोल्ड फिस पाल्छु होला, स्मल पेयर्स होइन, गोल्ड फिसहरू पाल्छु। दुईवटा मात्रै क्या, एक पेयर मात्र पाल्छु, तल राख्छु यो चाहिँ। अनि यसमा चाहिँ पुरै लेउहरू सब लागिसकेछ क्या, यो ठ्याक्कै घाम लाग्छ नि त यहाँबाट। मेरो माथिको जुन बाटा थियो नि ड्रममा, त्यसमा चाहिँ गफी चाहिँ एकदमै छिटो ग्रो भएको छ अनि एक्टिभ पनि देखिरहेको छ कि, त्यही भएर चाहिँ नि आउटडोरमा चाहिँ अलि हुन्छ जस्तो लाग्यो क्या गफीहरूलाई। यो गफीहरू पनि अब म त्यही माथि कौसीमा जुन चाहिँ मैले अहिले स्टाइरोफर्मको बक्स राख्न लागेको छु त्यसमा राख्छु होला। सो माथिको ट्याङ्क चाहिँ म यतातिर राख्छु भनेर सोचिरहेको छु है। यो स्पेस चाहिँ ठ्याक्कै छ, 2 फिट जति नै छ। यता हुनेवाला छ श्रिमको ट्याङ्क, अनि यता छ गोल्डफिसको ट्याङ्क, अनि कौसीमा चाहिँ गफीहरूको ट्याङ्क। सो अब म फेरि माथि जाउँ है त। फर्स्टमा चाहिँ यो गफीहरू चाहिँ म एउटा बाटामा राख्छु यतातिर, अनि त्यसपछि यो एक्वेरियम खाली हुन्छ। अनि खाली भइसकेपछि चाहिँ रचितहरूलाई बोलाउँछु यो उठाउनको लागि। सो यो हेर्दा चाहिँ एक्वेरियम अलि ठिकै देखिरहेछ, तर यो एकदमै भारी छ क्या। मैले ल्याउने बेला 4जना जति मान्छे चाहिएको थियो क्या बोक्नको लागि। यसको वेट चाहिँ एकदमै बढी छ। यो खासमा 200 लिटर अट्छ है यसमा चाहिँ। यो ट्याङ्क हेर्दा चाहिँ यस्तो सानो देखिरह होला होइन, तर यो एकदमै हेभी हुन्छ होइन। सो अहिलेको लागि चाहिँ माछाहरू नि सिफ्ट गरेर चाहिँ यो खाली चाहिँ बनाइराख्नुपर्छ। अनि यो बाटा चाहिँ मैले त्यहाँबाट यहाँ हालेको चाहिँ आज 3 दिन जति भयो होइन। अनि यहाँ पुरै अस्तिसम्म चाहिँ लामखुट्टेको बच्चाहरू केही थिएन, लार्भाहरू। आज चाहिँ धेरै नै लार्भाहरू आइसक्यो। अनि मैले चाहिँ यसमा अब दुईवटा सानो बच्चाहरू पनि राखिदिन लागेको छु होइन, कस्तो हुन्छ भनेर। उनीहरूले चाहिँ अनि खान्छ नि त लार्भाहरू। सो गाइज, यहाँ चाहिँ 3टा बच्चाहरू छ है। सो अहिले चाहिँ एक्लिमेटको लागि छोडिदिएको छु। अनि यो प्लान्ट्सहरू पनि अलिकति थपेको हो अघि भन्दा चाहिँ। सो मैले चाहिँ भर्खर छोडिदिएँ है माछालाई, अनि अहिले चाहिँ उनीहरू पुरै एक्सप्लोर गरिरहेको छ। ऊ यता छ, यतातिर छ। सो अब चाहिँ यसको माछा हामी यसमा राख्छौँ है। यो ड्रममा बस्छ केही दिनसम्म चाहिँ, अनि त्यसपछि नयाँ ट्याङ्क आउँछ, अनि नयाँ ट्याङ्कमा ह्याप्पिली सिफ्ट गर्छ। मैले चाहिँ अहिले यो माछाहरू चाहिँ यता राखिसकेँ है। सब माछाहरू यता छ, 13वटा छ। अनि यहाँ पानी गइरहेको छ। सो मलाई चाहिँ यो डिसिजन चाहिँ अलिकति ठिक लागेन, किनभने यो त मैले भर्खरै डिसिजन लिएको थिएँ नि त, यो माछा यसमा राख्छु भनेर। सो यो चाहिँ एकदमै ठुलो भयो क्या उनीहरूको लागि। जम्मा 13वटा छ होइन, 13वटाको लागि यो त पुरै भास समुद्र जस्तो नै भयो क्या, धेरै नै ठुलो भएको हो। त्यही भएर चाहिँ मैले अब यसलाई अलिकति सानोमा राख्न कोसिस गरिरहेको छु होइन। सो अब यसमा चाहिँ म त्यही गोल्डफिसहरू राख्छु। त्यो चाहिँ लाइक फर लङ टर्म के, लाइक गफीहरूको त अब लाइफ स्प्यान 2 इयर्स जति हुन्छ, 2 कि त 3 इयर्स जति हुन्छ। अनि गोल्डफिसको चाहिँ लाइफ स्प्यान राम्ररी केयर गरेर गऱ्यो भने चाहिँ मोर देन 7-8 इयर्स हुन्छ क्या। त्यही भएर अब त्यो लङ टर्मलाई होइन एउटा कम्पेनियन टाइपकै होइन पाल्न लागेको छु होइन, लाइक अ फ्यामिली मेम्बर। हुन त सबै फ्यामिली मेम्बरै हो लाइक यो गफी पनि होइन, तर यो गफीको चाहिँ अलिकति हेल्थ इस्युजहरू पनि धेरै हुन्छ अनि लाइफ स्प्यान अलिक कम हुन्छ। त्यही भएर भर्खर मैले लाइफ स्प्यान चाहिँ कति 5 कि 6 इयर्स भनेको छ, तर यिनीहरूको लाइफ स्प्यान चाहिँ मोर देन 10 इयर्स हुन्छ अरे। अनि झन् त्यो कमेट गोल्डफिसहरू त होइन मोर देन 15 इयर्स क्या, 15 टु 30 इयर्स जति हुन्छ अरे। अनि यो चाहिँ सबै एकदमै वेल मेन्टेन ट्याङ्कमा हुन्छ, फिल्टरहरू होइन, अनि वाटर कन्डिसन, अनि त्यसपछि एक्वेरियमको ट्याङ्कको साइजहरू होइन, त्यसमा डिपेन्ड गर्छ यो चाहिँ। अनि अब तपाईँहरूले बाउलमा अनि अलिकति सानोमा होइन त्यस्तोमा पाल्यो भने चाहिँ धेरै बाँच्दैन, लाइक 1-2 वर्षमा नै मर्छ। सो किनभने गोल्डफिस चाहिँ एकदम नै वेस्ट चाहिँ एकदमै प्रड्युस गर्छ, सो एमोनियाहरू स्पाइक हुन्छ, त्यही भएर। हजुर। सो मैले चाहिँ अहिले माथिको नेट ल्याएको छु है, अलिक एकछिनको लागि, नभए यिनीहरू हाम फाल्ने चान्सेस छ नि त। अहिले पानी यत्रो भइरहेको छ, अब एकछिनमा भेटौँला है त सबै सुकेपछि। अब चाहिँ पानी पनि सबै ड्रेन भइसक्यो, अनि अब अलिकति बाँकी छ। सो ग्लासेसहरू सफा गरेपछि चाहिँ अहिले रचितहरू पनि आउँछ होला, अनि यो तल लिएर जान्छ। तल लिएर जानु चाहिँ एकदमै रिस्क हुन्छ, लाइक यो बोक्न नै सक्दैन क्या, गाह्रो हुन्छ क्या। सो त्यो चाहिँ अब कसरी लाने भनेर विचार गर्नुपर्छ। सो मेन च्यालेन्ज चाहिँ त्यही हो क्या, कसरी लिएर जाने यार यो, कसरी?
The next day.
So welcome to another day. मैले चाहिँ हिजो यो एक्वेरियम ट्याङ्क चाहिँ तल लगेन, किनभने हिजो चाहिँ अलिकति टेक्निकल इररहरू आइरहेको थियो। सो मैले चाहिँ यो एक्वेरियम यता नै राख्ने डिसिजन लिएको छु, किनभने यो एकदमै हेभी पनि छ, तल लान अलिकति मिलेको छैन, किनभने भर्याङमा एउटा ऱ्याक पनि छ कि, सो त्यो ऱ्याक हटाउनु मिलेन, त्यही भएर यो एक्वेरियम यता नै राख्ने मैले डिसिजन लिएको छु होइन। सो यसमा चाहिँ अब यतातिर अब आज सफा गरेर नेक्स्ट भ्लगमा चाहिँ यसमा माछा होइन लाइक सेटअपहरू चाहिँ गर्छौँ। सो अहिले चाहिँ यो माछाहरू पनि माथि ट्याङ्कमा राख्छु म कौसीमा। So let's go. So फिसहरू चाहिँ मैले माथि ल्याइसकेँ, अब यो यताको यता हाल्नुपर्छ। माछाहरू पनि गइसक्यो, अहिले चाहिँ ऊ यहाँ छ। माथि चाहिँ अब एकदमै राम्रो देख्ने क्या यस्तो। सो जाने बित्तिकै यहाँ लार्भाहरू चाहिँ सबै खाइसक्यो यिनीहरूले। क्रोसँग बच्नको लागि चाहिँ मैले यो तलकै लिएर आएको छु अहिलेको लागि। अब चाहिँ यो ठुलो ट्याङ्क सफा गर्छौँ हामी है। अब चाहिँ यो ठुलो एक्वेरियमको सफा पनि भइसक्यो है, अहिले चाहिँ फुल क्लियर छ। अनि अब यसमा चाहिँ हामी गोल्डफिस पाल्न लागेको। सो नेक्स्ट भिडियोमा चाहिँ यसमा हामी सबस्ट्रेट हाल्छौँ है, तलको राख्छौँ, त्यसपछि ब्याकग्राउन्ड पनि हाल्छौँ, अनि त्यसपछि म यसको यो कभर पनि बनाउन लागेको छु होइन। सो स्टे ट्युन, अब नेक्स्ट भिडियोमा चाहिँ अब सबै आउँछ है। यसमा गोल्डफिस त होइन, गोल्डफिस त अब पछि मात्र आउँछ। सो अहिलेको लागि चाहिँ अब हामी नेक्स्ट भिडियोमा पानी हाल्छौँ, सबस्ट्रेट हाल्छौँ, अनि त्यसपछि कभरहरू हाल्छौँ होइन, फिल्टरहरू पनि युज गर्छौँ है। कस्तो फिल्टरहरू युज गर्ने भनेर पनि म नेक्स्ट भिडियोमै हाल्छु। So for now, bye, see you next vlog.